अध्ययन कक्षा 8 को पूर्णाङ्क 50 मा रूपान्तरण गरेर मैले प्रश्नपत्र काटेको छु। यसमा मोडल नमुना प्रश्नपत्रहरू हुन्, यो वास्तविक सबै त होइन। भागे कस्ता कस्ता प्रश्नहरू सोधिन्छ भन्ने छ। प्रथम, दोस्रो त्रैमासिक अथवा वार्षिक परीक्षासम्म सोध्न सकिने प्रश्नहरू छन्। अति छोटो प्रश्न उत्तर मात्रै ल्याएको छु म आज भाग 1मा भने भाग 2मा छोटो प्रश्न र भाग 3मा हामी लामो प्रश्न उत्तर ल्याएर आउनेछौँ। यहाँहरूले अध्ययन गर्नु सक्नुहुनेछ। त्यस्तै गरेर प्रश्न नम्बर 1मा छ, जम्मा 9वटा प्रश्न सोधिनेछ। 9 एका 9 हुनेछ, एक एक अङ्क हुनेछ। दक्ष जनशक्तिको परिभाषा दिनु भनेको छ। उच्च शिक्षा हासिल गरेका, कुनै न कुनै कामको तालिम लिएका अथवा कुनै पनि कामको अनुभव भएका व्यक्तिहरूलाई दक्ष जनशक्ति भनिन्छ। न्यायिक व्यवहार भनेको के हो भनेको छ। न्यायिक व्यवहार भनेको कसैलाई पनि भेदभाव नगरी सबैलाई न्यायपूर्ण व्यवहार गर्नलाई नै न्यायिक व्यवहार भनिन्छ। हाल नेपालमा कति प्रदेश, जिल्ला र स्थानीय सरकार छन् भन्ने छ। हाल नेपालमा 7 प्रदेश, 77 जिल्ला र 753 स्थानीय सरकारहरू रहेका छन्। प्रश्न नम्बर 4 मा सेवाग्राही भनेको के हो? सेवाग्राही भनेको सेवा प्राप्त गर्नका लागि सेवा प्रदायक व्यक्ति वा संस्थालाई अनुरोध गर्ने वा सेवा प्रयोग गर्ने व्यक्तिलाई सेवाग्राही भनिन्छ। लागु पदार्थ भन्नाले के बुझिन्छ? सामान्यतया लागु पदार्थ दुर्व्यसनी भन्नाले शारीरिक र मानसिक स्वास्थ्य, चेतना वा अनुभूतिलाई विकृति तुल्याउने पदार्थलाई लागु पदार्थ भनिन्छ। सेभ चिल्ड्रेनको कुन क्षेत्रमा कार्यरत संस्था हो? यो विशेष गरेर बालबालिकाको हक, हित र भलाइका लागि काम गर्छ। यस संस्थाका स्वास्थ्य, आपतकालीन सहायता र बालबालिकाको संरक्षण लगायतका क्षेत्रहरूमा कार्यरत संस्था हो यो। प्रश्न नम्बर 9 मा छ, घरेलु हिंसा कुनका हुने कुनै दुईवटा कारण लेख्नुहोस् भनेको छ। घरभित्रै घर परिवारका सदस्यहरूमाथि शारीरिक तथा मानसिक यातना दिने घटनालाई घरेलु हिंसा भनिन्छ। प्रश्न नम्बर 10, एक वाक्यमा भ्रष्टाचारको परिभाषा दिनु। सरकारी पदमा रही पावर वा पदको दुरुपयोग गरी गैरकानुनी रूपमा सम्पत्ति आर्जन गर्ने कार्यलाई भ्रष्टाचार भनिन्छ। दिगो विकास भनेको के हो? दिगो विकास भनेको विकास निर्माण गर्दा आफूले पनि प्रयोग गर्ने र भावी सन्ततिलाई पनि हस्तान्तरण गर्ने वा वातावरण मैत्री निर्माण कार्यलाई दिगो विकास भनिन्छ। प्रश्न नम्बर 12 मा नक्सा केलाई भनिन्छ? नक्सा भनेको वस्तु, क्षेत्र वा विषयवस्तु जहाँ केही ठाउँका तत्त्वहरू बीचका सम्बन्धलाई जोड दिने प्रतीकात्मक अथवा चित्रणलाई नक्सा भनिन्छ। प्रश्न नम्बर 13 छ, नेपालको प्रतिनिधि सभा राष्ट्रिय सभामा कति सदस्यहरू रहने व्यवस्था छ? प्रतिनिधि सभामा 275 र राष्ट्रिय सभामा 59 जना रहने व्यवस्था छ। प्रश्न 14 मा कर्णाली प्रदेशको क्षेत्रफल कति छ? कर्णाली प्रदेशको कुल क्षेत्रफल 27,984 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ भने यहाँ 17 लाख जनसङ्ख्या बसोबास गर्दछन्। प्रश्न नम्बर 15 मा छ, रेडक्रसका जन्मदाता हेनरी ड्युनाको जन्म कहिले र कहाँ भएको थियो? रेडक्रसका जन्मदाता हेनरी ड्युनाको जन्म सन् 1828 मे 8 मा स्विजरल्यान्डमा भएको थियो। त्यस्तै गरेर प्रश्न 16 मा छ, नेपालको संविधान कहिले जारी भएको थियो? तत्काल नेपालको संविधान जारी हुँदा कतिजना सभासदहरू रहेका थिए भने चाहिँ 2072 साल असोज 3 गते जारी हुँदा 601 जना सभासदहरू कायम रहेका थिए। दाइजो प्रथाको कुनै दुईवटा असर लेख्नु। दाइजो प्रथाको दुईवटा असरहरू महिला माथि शारीरिक र मानसिक हिंसा हुनु, दाइजोका कारण परिवार कमजोर हुनु। त्यस्तै गरेर 18 मा छ, सामाजिक समस्या भनेको के हो? सामाजिक समस्या भनेको समुदायमा देखिएको विकृतिपूर्ण व्यवहार तथा समाजमा रहेका गलत क्रियाकलाप वा गतिविधिलाई सामाजिक समस्या भनिन्छ। गणतन्त्र भनेको के हो? जनताले निर्वाचित गरेका जनप्रतिनिधिहरूले जनतामा नै गरिने शासन प्रक्रियालाई र पद्धतिलाई गणतन्त्र भनिन्छ। बिचमा सङ्घीय सरकारका दुईवटा कार्य उल्लेख गर्नुहोस् भनेको छ। सङ्घीय सरकारका दुईवटा कार्य यस प्रकार छन्, प्रशासनिक कार्य र आर्थिक कार्य। स्काउटको स्थापना कहिले र कहाँ भएको थियो भन्दा स्काउट स्थापना 1907 मा रोबर्ट बेडेन पावेलले बेलायतमा स्थापना गरेका थिए। हस्त, धन्यवाद। यो लगायत यस अघि राखिएका जानकारीमूलक भिडियोहरू, सामाजिक विषयसँग सम्बन्धित भिडियोहरू हेरिदिएकोमा यहाँलाई धन्यवाद। हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँलाई आवश्यक सबै विषयवस्तुहरू, हामी सामाजिकका विषयवस्तुहरू कक्षा 6 देखि 12 सम्मका सामाजिकका प्रश्न उत्तर तथा मोडल क्वेसनहरू ल्याएर उपस्थित हुने बाचासहित म बिदा हुन्छु। हस्त, धन्यवाद। नमस्ते, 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 नमस्ते। धन्यवाद।